भयो नि, फर्स्टचोटि नेपालमै रातमा स्टन्ट, नाइट स्टन्ट भन्ने भयो, त्यो गर्ने प्रेरणा कसरी आयो, तपाईँले कसरी विचार आयो यसरी?
हजुर। हजुर। एउटा चाहिँ कस्तो भनेदेखि हाम्रो जुन चाहिँ राइडरहरू, जुन स्टन्ट राइडरहरूलाई प्रपर प्लेटफर्म पाइरहेको छैन, रेसरहरूले पनि, जुन हाम्रो रेसिङ गर्ने केटाहरूले उनीहरूले प्रपर प्लेटफर्म पाएर त्यसको लागि चाहिँ अब नर्मली एउटा चाहिँ हाम्रो मिट एन्ड ग्रिट, अब जुन अब यो पछिको हाम्रो प्रोग्राम छ कि मिट एन्ड ग्रिट भनेर, त्यहाँ चाहिँ जुन हामीले सुझाव सल्लाहहरू लिने काम गर्छौँ। अब यो पछिको चाहिँ के गर्दा चाहिँ मोटर स्पोर्ट्सलाई हाम्रो नेपालमा चाहिँ योभन्दा अझ नेक्स्ट लेभलमा चाहिँ लग्नलाई चाहिँ सरकारदेखि लिएर हाम्रो जुन चाहिँ नासा फाउन्डेसनहरू छन्, कसरी चाहिँ यो अब हाम्रो जुन चाहिँ राइडरहरू, रेसरहरू, स्टन्टहरूलाई चाहिँ प्रमोट कसरी चाहिँ हामीले इन्टरनेसनल लेभलमा चाहिँ प्रमोट गर्न सक्छौँ भने त्यसको लागि चाहिँ यो इभेन्ट हामीले चाहिँ जुन ज्यामअप चाहिँ हामीले यो हिसाबले गरेको हो।
जस्तो राइडरहरूलाई यसरी गर्नमा तपाईँ पर्सन एउटा संस्था हो त्योबाट भयो, अनि त्यसपछि अरू कुनै कम्पनीहरूको कुन कुन कम्पनीहरू कस्तो सहयोग रहेको छ?
जुन चाहिँ यसपालिको यो हाम्रो चाहिँ बाइकर्स नाइट आउट 2020को लागि चाहिँ जीपीएक्स मोबाइल, हाम्रो जीपीएक्स जुन चाहिँ थाई बाइक छ, जुन चाहिँ ओमेगा मोटोक्रप जुन प्राइभेट लिमिटेडले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ यो इभेन्टलाई, म त्यसलाई धेरै आभार प्रकट गर्न चाहन्छु कि उहाँले मलाई सपोर्ट गर्दाखेरि चाहिँ जुन इभेन्टको लागि सपोर्ट गर्नुभयो, I'm really thankful to Prem sir and I'm Sanjay Jha sir.
ल सरले जस्तो जीपीएक्स बाइकले यो नाइट स्टन्टमा सपोर्ट गरेको छ, आज सहयोग गरेको छ, कुन उद्देश्यका साथ यसरी सहयोग गरेको?
हजुर।
नेपालका बाइक राइडरहरू, स्टन्ट राइडरहरूलाई कसरी यसरी सपोर्ट गर्नाले के फाइदा हुने देख्नु भएको छ तपाईँले?
राइट। होइन, स्पेसली हामीले यङ क्राउडहरूलाई हामीले के मोटिभेटेड गर्नुको लागि यो जीपीएक्स मोटरसाइकलले चाहिँ एउटा सहयोग गरेको हो र हाम्रो बाइक पनि त्यही शैलीमा बनेको खण्डले गर्दाखेरिमा होइन, यङ क्राउडलाई त्यो हाम्रो बाइकलाई पनि रुचाइदियोस् होइन। मेन कुरा त उद्देश्य पनि एउटा त्यो पनि हो। अर्को कुरा के छ भने यङ राइडर्सलाई होइन एउटा मोटिभेसन्स प्रोग्राम्स हो हाम्रो होइन। विथ नासा हामीले अर्गनाइज गरेको यो होइन। भोलि दिनमा योभन्दा पनि राम्रो होस् होइन, हामीले पनि राम्रो गर्नु सकोस् होइन। अरू नेपाललाई यङ राइडर्स, नेपाली यङ राइडर्सलाई पनि धेरै इन्करेजिङ होस् होइन र मोटिभेसन्स होस्, त्यही हाम्रो उद्देश्य हो।
अलिकति यो जीपीएक्स बाइकको बारेमा पनि बताइदिनु न, यो कस्तो खालको बाइक हो जस्तो यहाँ युज गरे बाइक होइन,
जीपीएक्स एट the sense हाम्रो यो अरू जीपीएक्स हाम्रो यो थाई मोटरसाइकल हो, थाइल्यान्डको नम्बर 1 मोटरसाइकल हो एन्ड वर्ल्डमा पनि अब इन्टरनेसनल मार्केटमा यसले रिप्रेजेन्ट गरिरहेछ होइन। यसको रिस्पोन्स पनि राम्रो छ। रिसेन्टली हामीले अब यहाँ नेपालमा लन्च गरेको छु होइन। र यसमा नयाँ प्रडक्ट भनेको अहिले हामीले हालैमा 3वटा प्रडक्ट लन्च गरेको छु होइन। डिमोन, सरी, लिजेन्ड 150 र जेन्टलम्यान रेसर्स 200 र रेजर 220मा हामीले लन्च गरेको छु। यसको पर्फर्मेन्स वाइज पनि अब रेजर चाहिँ स्पोर्टी बाइक हो। Mostly I think the young crowd will be interested on the product very much.
अहिले यहाँ युज गरे चाहिँ रेजर 220, यो चाहिँ स्पेसल स्पोर्टी बाइक हो।
हजुर, यहाँले हामीले युज गरेको चाहिँ रेजर मोटरसाइकल। हजुर, रेजर मोटरसाइकल हो होइन। I think the young क्राउडलाई चाहिँ अब उनीहरूलाई अब जस्तो पर्फर्मेन्स अनुसार बाइक सोचेको त्यो अनुसारको मतलब हामीले चाहिँ उपलब्धि गराइरहेको छौँ।
ए ल, thank you sir.
Okay, welcome.